प्लिज पहिला तिमी नै भन न।
ओके बाबा, म भन्छु। ल सुन, यही महिनाको 21 गते मेरो राजासँग बिहे हुँदैछ। तिमी र तिम्रो सबै साथीहरू मेरो बिहेमा आउनुपर्छ र म तिमीलाई स्पेसली निमन्त्रणा दिन्छु, हुन्छ? अब तिमी भन, तिम्रो के कुरा हो?
नै, राजासँग तिम्रो बिहा हुन सक्दैन,
किन? किन मेरो बिहे राजासँग हुन सक्दैन?
किनकि म तिमीसँग प्रेम गर्छु, त्यसैले तिम्रो बिहे मसँग हुनुपर्छ।
तिमीसँग मेरो बिहे? यो के भन्दैछौ तिमी? तिमीलाई मैले त्यो नजरले हेरेको छैन जुन नजरले तिमीले मलाई हेरेका छौ। तिमीलाई त मैले एउटा राम्रो साथीको रूपमा हेरेकी छु, जीवन साथीको रूपमा होइन।
तर म तिमीलाई प्रेम गर्छु रोशनी।
तर म तिमीसँग प्रेम गर्दिन।
हेर राहुल, मान्छेले चाहेको सबै कुरा पाइँदैन, भाग्यमा जे लेखेको हुन्छ त्यही मात्रै पाइन्छ।
बस राहुल, अब तिमी पनि मेरो नाम नल्याऊ। मबाट ठूलो भूल भयो। मैले तिमीलाई माया गरे, तिमीलाई आफ्नो मान्छे ठाने, तर तिमी त यसको मान्छे रहेछौ, यसको। र मलाई गुण्डाहरूसँग संगत गर्नु छैन।
म ग्रीष्मसँग कुरा गर्छु।
हुँदैन राहुल, हुँदैन। तँलाई मेरो कसम, केही नभन उसलाई। तैँले देखिसकिस् उसले मलाई कति घृणा गर्छ। उसको नजरमा म आज पनि एउटा चोर गुण्डा हुँ। म उसको घृणा सहेर बाँच्न सक्छु, तर उसको आँखामा आँसु देख्न सक्दिनँ।
हिजोको लागि I'm so sorry. मलाई लिन पठाएको मान्छे सोचे। तपाईँ कस्तो राम्रो मान्छे हुनुहुँदो रहेछ। मैले यति काम लगाएँ तर पनि तपाईँले केही भन्नु भएन। I'm really sorry.
आखिर तपाईसँग त्यत्रो सामान थियो, म पनि त्यही बाटोबाट जाँदै थिएँ। थोरै हेल्प गर्दा के फरक पर्यो? तपाईसँग भेट्दा राम्रो लाग्यो।
मलाई पनि एकदमै राम्रो लाग्यो तपाईँसँग भेटेर। बाई the way, तपाईँको नाम?
सरल।
सरल, नाइस नेम। जति राम्रो तपाईँको नाम छ त्यति नै राम्रो तपाईँको स्वभाव छ। म चाहिँ नेहा।
चिन्ता लिनु पर्दैन मुस्कान, तिम्रो सम्मानलाई केही पनि भएको छैन। जबसम्म म छु तिम्रो सम्मानलाई केही पनि हुँदैन। महाभारतको कर्णको कवचले त ऊ आफूलाई मात्र सुरक्षित राख्थ्यो, तर यो कर्ण त्यति स्वार्थी छैन मुस्कान। म सधैँ सधैँ तिमीहरू दुईजनाको कवच बनेर हिँडिरहनेछु। म टुक्रिन्छु, तर तिमीहरू दुईजनालाई केही पनि हुन दिन्न। यो मेरो बाचा भयो।